नमस्ते, म पिङ्की विश्वकर्मा नमस्ते फाउन्डेसनबाट।
राम्रै कुहिसक्यो।
आज एउटा सानो भिडियो बनाइरहेको, किन भन्दाखेरि म तपाईँहरूलाई यहाँनिर भिडियो आउँदैछु है, तपाईँहरूले भिडियोहरू हेर्नुहोस्। अब म कसैलाई दोष लाउन चाहदिनँ, किन तपाईँहरू आफै बुझ्नुहोस् यो चाहिँ कसको दोष हो। तपाईँहरू आफू मनमै सम्झिनुहोस्।
अस्ति मैले धोइदिएको होला हो, हेर पिल्सिसक्यो।
मैले चाहिँ कति ठुलो गल्तीहरू गरिरहेको छु, मैले चाहिँ कति धेरै पाप गरिरहेको छु, मेरो कर्म चाहिँ कति तुच्छ रहेछ।
हेर, यहाँ हेर, अन्त एउटा त सफा गरिदिँदैन। यहाँ हेर, यो गाडी नठेस
कर्ममा विश्वास गर्नेले, राख्नेले, ईश्वरलाई मान्नेले, किनभने ईश्वर त सबैले नै मान्छन् नि त है।
यस्तो बिचरा पापी नभने के भन्नु।
बुद्धिस्ट होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, जुनै पनि धर्मको होस्, ईश्वरलाई त सबैले नै मान्छ। र जसले ईश्वर मान्छ र त्यसले जुन कुराहरू अहिले गरिरहेको छ,
नकोटाउनु हात, लाउनु हुँदैन, नकोटाउनु ल।
तपाईँहरू आफैले सोच्नुहोला। मैले यो भिडियो बनाउनको कारण चाहिँ हरेकजनालाई म गएर
अनि सफा गरे अरे, कुन चाहिँ हिसाबले चाहिँ सफा गरेछ दाजु?
भन्न सक्दिनँ, तिमीले चाहिँ यो गल्ती गरिरहेको छौ, तिमीले चाहिँ यो पाप काम गरिरहेको छौ, तिमीले चाहिँ यो एकदमै इनह्युमन काम गरिरहेको छौ भनेर म हरेकलाई भन्न सक्दिनँ। र तपाईँहरूले यो भिडियो मार्फत तपाईँहरू भिडियो हेरेर तपाईँहरू आफै बुझ्नुहोस्, किनभने जुन चाहिँ हस्पिटलमा यस्तो यस्तो पेसेन्टहरूको हालत भइरहेको छ।
नरिवल तेल लगाइदेऊ न अलिअलि, न बेरसोर हुन्छ।
10-11 वर्ष भयो हामीले नमस्ते फाउन्डेसनले काम गरेको, भलिन्टियर, एज अ भलिन्टियर त्यहाँनिर असहाय जो छ, एकदमै जसको परिवार छैन र जसको परिवार छ र पनि फ्यालिएको छ, उनीहरूलाई हामीले सर्भिस दिइरहेको छौँ, सेवा पुऱ्याइरहेको छौँ आफ्नो क्षमता अनुसार। किनभने हामी पनि आफ्नो आफ्नो काममा व्यस्त हुन्छौँ, हाम्रो पनि आफ्नो ड्युटीहरू छ, आफ्नो फ्यामिली छ र हामीले आफ्नो क्षमता अनुसार हामीले सेवा पुऱ्याइरहेको छौँ, जसको लागि चाहिँ हामीलाई कसैकोबाट स्यालेरी छैन, कुनै पनि हामीले पैसा पाउँदैनौँ, कुनै पनि हामीले फन्डहरू पाउँदैनौँ। यो हामीले यो भिडियो मार्फतै म सार्वजनिक गर्दैछु। कसैले पनि हामीलाई तलब दिएर राखेको छ या कुनै पनि प्रोजेक्टमा हामी काम गरेको छ भने भन्नुहोस्।
हात समातेको खै, हात समातेको खै,
यो कुराहरू चाहिँ तपाईँले राम्ररी बुझ्नुहोस् कि हामीले चाहिँ कसैकोबाट पनि केही पनि नपाइकन हामीले आफ्नो क्षमता अनुसार हामीले सेवा मात्रै पुर्याइरहेको छौँ।
को हो, को हो, को हो? आमा हो,
र यो सेवा पुर्याउनको कारण एउटा समाजमा मेसेज पनि हो कि हामीले मानवता कायम राख्नुपर्छ, हामीमा मानवता हुनुपर्छ र यो मानवता चाहिँ फैलिएर जानुपर्छ।
आमा हो।
एकअर्कालाई हामीले दया गर्न सिक्नुपर्छ, माया गर्न सिक्नुपर्छ।
के साह्रो मैला गरेछ।
जसलाई हाम्रो खाँचो हुन्छ उनीहरूलाई हामीले सहायता पुर्याउनु सक्नुपर्छ भन्ने एउटा मेसेज हो, जुन चाहिँ अहिले झन् यङ जेनेरेसनहरूलाई दिन चाहिरहेको छौँ। किनभने हाम्रो यङ जेनेरेसनहरू नाना थरीको नराम्रो लतमा डुबिसकेको छ, नराम्रो कुराहरूमा लागि परेको छ र उनीहरूलाई यो कुराहरू सिकाउन खोजिरहेका छौँ। हस्पिटलमा हामीले धेरै डेस्टिट्युटहरू गुमायौँ। सम्पूर्णलाई त म दोष दिन चाहदिनँ, कतिपय स्टाफहरू एकदमै कोअपरेटिभ छ, सबै एकदमै राम्रो हुनुहुन्छ, हामीलाई पनि कोअपरेट गर्नुहुन्छ र हामीले भनेको कुराहरू पनि उहाँहरूले सुनिदिनुहुन्छ। र तर कतिजना जो छ र उनीहरूकै लागि मैले यो भिडियो बनाएको। आफ्नो ड्युटीलाई तपाईँहरूले कस्तो पाराले निभाउनु हुँदैछ त्यो तपाईँहरूमाथि छ र तपाईँहरूको कर्म, तपाईँहरूको मानवता तपाईँहरूमा हातमा छ र तपाईँहरूले जे रोप्नुहुन्छ त्यो नै तपाईँहरूले पाउनुहुन्छ भविष्यमा।
खै म बिलाइरहेको छु नि। बेसी बिलाउनु हुँदैन है, कम्ती बिलाउनु पर्छ ल, तर जाइहाल्छ फेरि, गर्नुपर्छ नि त।
र मैले अरू केही बोल्न चाहदिनँ, यो भिडियोले नै सबै बोल्छ। र भविष्यमा पनि यो कुराहरू तपाईँले दोहोऱ्याउनुहुन्छ भने हामीले त गुमाइसकेका छौँ, धेरै डेस्टिट्युटहरू मरिसकेको छ प्रपर केयर इग्नोरेन्स भएर भएको थियो र भइरहेको छ आजको दिनसम्म।
तातो पानीमा अलिक हालिदिए पनि भइगयो नि। तातो पानी मगमा छ भने।
र भविष्यमा पनि यसमा रोकथाम गरेन भने धेरै डेस्टिट्युट हामीले गुमाउँछौँ।